मेरो ससुराल जाने बाटो केटाहरूले देख्यो भने आप यस्तो अत्तालिन्छ होला यार, हैट कहाँबाट हो गाठी बिहा गरिस् भन्दो यार। जहाँबाट बिहा गरे पनि बाटो चाहिँ खराब छ, त्यति बुझ्नु न हजुरहरू है। होइन यो भोजपुरको बाटोहरू चाहिँ किन नबनाएको क्या, किन नबनाएको क्या? अहिलेको नयाँ सरकारले त हेर्नुपर्ने हो त, अब त केही मात्रामा त पहिला भयो जस्तो त नहुनु पर्ने हो त। चुपचाप घन्टी छाप भन्ने उपनामै राखिदिएको छ यार। यहाँको बाटो खोल्ने बेलामा, ट्र्याक खोल्ने बेलामै कस्तो प्रकारले खोलेको के कसम भनेको लास्टै अस्थायी के। अब यहाँ बाइक झार्न यति धेरै मलाई डर लाग्छ कि कसम भनेको है, भगवान् कसम। कसरी जाने यार यो बाटोमा, म थेट यो कसम भनेको म भोजपुर आउँदा बाटो यस्तो हुन्छ अरे, म लास्टै इरिटेट लाग्छ यार। उस्तै साँगुरो छ क्या बाटो साथीहरू, लास्टै साँगुरो छ नि त, यत्रो बाटो छ बाटो। Good morning everyone, welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो एभ्री वान, फाइनली आज चाहिँ म फेरि पनि आज चाहिँ म ससुरालको यात्रामा छु, यानि कि भोजपुरसम्म यात्रा गर्दैछु। ससुराल चाहिँ म वर्षमा 4-5 पटक, 6-7 पटक, कहिलेकाहीँ धेरै पनि जान्छु क्या। अनि म जतिको ससुराल जाने मान्छे त कमै हुनुहुन्छ होला सायदै होइन। सो म चाहिँ आज फाइनली ससुरालको यात्रा गर्दैछु अनि ससुरालसम्म यात्रा गर्छु। त्यहाँबाट भोलि अथवा पर्सितिर म अन्त कतै पनि योजना गर्नेछु। सो किन भन्नुहुन्छ भने धरानमा बसेको नि आज समथिङ 14-15 दिन भइसकेको छ र धरानमा बस्दा बस्दा थकित भयो कि अब गर्मी पनि त्यत्तिकै छ नि त यहाँको गर्मी। सो यहाँको गर्मी छल्नलाई पनि पहाड निस्किने योजना गर्दैछु। र सिधा कुरा भन्नुपर्दा चाहिँ म आज चाहिँ ससुराल बस्छु, ससुराल, अनि भोलि पनि एक दिन ससुराल बस्छु र पर्सिको दिन म फर्किन्छु या अन्त कतै जान्छु I don't know है, थाहा छैन। मेरो विचारमा चाहिँ अन्त कतै जान्छु भनेर निस्केको हो। अब मौसमले के गर्छ होइन, मौसम राम्रो भयो भने घुम्न जाउँला भन्ने आशा राखौँ। अनि आज पहाडको यात्रा गर्दाखेरि चाहिँ आजको मौसमले के गर्छ भन्ने कुरा पनि छ मलाई एकदमै होइन। र आजको मेरो ड्रेसअप यति हो, रेडी यति भइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू है, यतिको जाँदैछु। सो कस्तो छु थाहा भएन होइन, तर पनि ड्रेसअप चाहिँ यत्तिकै हो मेरो, योभन्दा हुँदैन। सो अनि मैले चाहिँ अहिले टक्क रेनकोट लगाइ झुन्डाइसकेको छु। र फाइनली मेरो बाइकमा सामान के कति छ भन्ने कुरा तपाईँहरूलाई म स्पष्ट गर्नेछु है। यत्तिको रेडी भएको छ मेरो बाइक। आज मैले बाइक किन वास गरिनँ धुइनँ भन्नुहुन्छ भने पहाड चढ्ने बाइकलाई धुने कुरा हुँदैन है, किनभने अलरेडी धुलै धुलो हुन्छ नि त। अनि यो मेरो थोत्रे हेलमेटले मलाई काहीँ पनि नछोड्ने भयो क्या, नछोड्ने भयो। अनि यता ब्यागहरू चाहिँ एउटा यो ब्याग चाहिँ अब पछाडि हिँड्नु पऱ्यो, यो ब्याग चाहिँ अलरेडी मैले सेट गरिसकेको छु। र आजको मेरो यात्रा भनेको भोजपुरसम्म हुनेछ गाई, चाहिँ इन्जोय गर्नु होला। अब भने हामी टोटली यहाँबाट भोजपुरसम्म चाहिँ मोटो भ्लग हेर्नेछौँ। त्यहाँको बाटोको अवस्था के छ त, रोडको अवस्था होइन, अलिकति गाह्रो गाह्रो लाग्दैछ मलाई मेरो विचारमा, किनभने बर्खा पनि लागिसकेको छ। सो हेरौँ है त के के हुन्छ कसो हुन्छ, हेर्दै गर्नु होला, हेर्दै जाउँ गर्दै जाउँ होइन। आजको मेरो यात्रा भने भोजपुर घोडेतारसम्मको रहेको छ, फेरि पनि भन्दैछु। Let's see के हुन्छ है त। ल साथीहरू, अब चाहिँ म यात्रा तय गर्दैछु। सो हेर्दै गर्नु होला है आजको भ्लग कस्तो हुन्छ होइन। बिचमा पानी पर्छ जस्तो देखिरहेको छु। सो अब चाहिँ म निस्किँदैछु धरानबाट भोजपुरसम्म। सो अब भने यस्तो धुम्मिरहेको छ क्या, अब यत्तिको धुम्मिरहेको छ, अब अलिकति प्रब्लम चाहिँ हुन्छ नि होला पानी पऱ्यो भने है। मैले चाहिँ 2000को पेट्रोल हालेर मेरो बाइक फुल ट्याङ्क भएको छ भने अब भने हामी लाग्नेछौँ पुरै पहाडतर्फ है। अब यहाँदेखि मासतिर पेट्रोल पम्प भनेको लगभग पाउँदैन होला पम्प त यहाँदेखि मासतिर त है, छैन होला सायदै। अब कोसी पुल कटेपछि त झन् पहाड के अरे जङ्गलै जङ्गल हुन्छ, एकदमै कम हुन्छ घरहरू भेट्नलाई। सो अब पेट्रोल चाहिँ सिधै माथि घोडेतार बजार गएर किन्यो भने किनियो, त्यहाँ पनि पम्प छैन सायद। अनि जे होस् ढुक्क भयो, अब जानलाई ढुक्क भयो, आउँदाखेरि चाहिँ अब कतै फेरि म्यानेज गर्नुपर्ने हुन्छ। सो अब भने हामी लागौँ सर है त गाई। ल साथीहरू, म चाहिँ अहिले टक्क चतारा घाटको ब्रिजमा, कोसी ब्रिजमा आइपुगेँ है। अनि यहाँबाट चाहिँ अब हामी सरासर अफरोडिङ चलिदिनु पर्ने हुन्छ। अब हामी जानुपर्ने यता हो है। यो चाहिँ कोसी पुरै कालो भएछ क्या, त्यो धुम मतलब पानी पर्दो रहेछ नि त। अनि अब यहाँबाट हामी ऊ माथिबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ। अब यो कोसीपारी चाहिँ उदयपुर जिल्ला पऱ्यो है त एभ्री वान। अब उतासम्म चाहिँ सुनसरी थियो, कोसीपारी चाहिँ उदयपुर जिल्ला। अब ऊ माथि बरा क्षेत्रभन्दा माथितिर चाहिँ फेरि धनकुटा जिल्ला पर्छ है। फेरि यता माथि महिना महिना कटेपछि भोजपुर जिल्ला, के अरे चुहार कटिसकेपछि भोजपुर जिल्ला हुन्छ पर्छ। बेलायका नगरपालिका आयो साथीहरू, बेलायका नगरपालिका उदयपुरको है। अब यहाँबाट हामी सत्तसँग राइट लाग्छौँ। राइट लागिसकेपछि अब बाटो कस्तो छ भन्ने कुरो, अफरोडिङ पुरै छ, बाटो बन्द छ भन्छ त यार। What is this? बाटो बन्द हो र जान्छ? ए हस्, thank you. बाटो बन्द छ भनेर बोर्डमा दिइरहेछ नि त। अब राइटतिर के अरे सिधा पिच रोडै यो रोड देखाइरहेको हुन्छ हेरौँ। त्यसैले अलिकति मलाई डर लाग्यो, डाउट लाग्यो, किनभने माथि पुगेर फर्किँदा त गाह्रो हुन्छ नि त। सो कारण चाहिँ सोध्नु पऱ्यो नि त होइन। पहिल्यै हामीले अग्रिम जानकारी प्राप्त गर्नुपर्ने हुन्छ, अर्थात् सोधपुछ गरेर मात्रै जानुपर्ने हुन्छ एभ्री वान है। अब किनभने लामो यात्रा होइन। यो भोजपुरको बाटोहरू चाहिँ किन नबनाएको क्या, किन नबनाएको क्या? अहिलेको नयाँ सरकारले त हेर्नुपर्ने हो त। अब त केही मात्रामा त पहिला भयो जस्तो त नहुनु पर्ने हो त। चुपचाप घन्टी छाप भन्ने उपनामै राखिदिएको छ यार। त्यो उपनामले गर्दा बिग्रियो क्या हो। हैट, यो बाटो किन नबनाएको यार? यो बाटो प्रत्येक वर्ष होइन, वर्षमा 2-3 पटकै निस्किन्छु, कहिलेकाहीँ वर्षमा 4-5 पटक कहिलेकाहीँ निस्किन्छु, कहिलेकाहीँ वर्षै पछि निस्किन्छु कि। तर यो बाटो जिन्दगीमा नबन्ने भयो क्या गाइज है। किन नबनाएको होला भन्छु क्या। यो बाटो नबनाउनुको कारण चाहिँ के हो? कोसी कि त्यो कोसीको बोर्डहरू, कोसीको बोर्ड, पानी बोर्डहरूले गर्दा हो? यदि यहाँ बाटो बनायो भने पानी बोर्ड व्यवसाय सुक्छ भनेर हो कि किन हो साथीहरू? म त अचम्म लाग्यो त। फेरि पानी बोर्ड व्यवसाय सुक्छ भनेर त होइन होला पक्कै पनि, किनभने अब पब्लिकलाई त चाहियो सुविधा, सेवा सुविधा होइन। अब त्यस्तो महँगो भाडा तिरेर जहिले जानुपर्ने हुन्छ भोजपुर। ओइ पानी त नि यस्तो भएपछि मलाई फेरि झ्याउ लाग्छ गाइज है। त्यस्तो धेरै महँगो गाडी भाडा तिरेर जानुपर्ने हुन्छ भोजपुर, त्यो पनि नाथे कति किलोमिटर, 15-16 किलोमिटरको बाटोमा 1250 न कति लिइदिइरहेको छ क्या गाडी भाडा पनि। नाथे 20 किलोमिटर पनि नभएको बाटोमा त्यत्रो भाडा लिइरहेछ है। अझ यो बाटो बनाइदिएको छैन क्या। यो बाटो बनाइदिए त अलिकति भाडाको पनि सहज हुन्थ्यो होला भन्छु म। लास्ट गाह्रो यार यो असुविधा, लास्टै असुविधा क्या यो उदयपुर र भोजपुर चाहिँ। खोइ बाटै राम्रो नभएर, खराब बाटो भएर बर्बाद। यस्तै हो भने चाहिँ गाह्रो हुन्छ है गाइज है। यहाँ पनि सरकारले ध्यान दिनुपर्ने, विशेष ध्यान दिनुपर्ने हो। कहिले कसो बिराम भइन्छ आकल झुकलमा, अनि बिरामीलाई हस्पिटल लानको निमित्त बाटो यस्तो भइदियो भने त अनि कति गाह्रो हुन्छ नि त। म लड्नै खोज्दैछु कसम भनेको यार यो अफरोडिङमा। अफरोडिङ पनि डेडली छ कि, ओइ डेडली छ क्या गाइज है। हैट, कसरी जाने यार यो बाटोमा? म थेट, यो कसम भनेको म भोजपुर आउँदा बाटो यस्तो हुन्छ अरे, म लास्टै इरिटेट लाग्छ यार, प्रेसर हुन्छ कि। ल यस्तो छ बाटो अब के हो यार। हैट, बाटोको अवस्था यस्तो छ भने सक्नु साथीहरू। आयो थेट, कसम भनेको यार, यहाँ त सब खत्तम छ यार बाटो। बाटो भर्खर निर्माण कार्य हुँदो रहेछ क्या, बाटो बनाउँदो रहेछ नि त। यो एरिया त सबै खराब रहेछ बाटो यार, लास्टै हाँस उठ्ने क्या। फेरि उस्तै साँगुरो छ क्या बाटो साथीहरू, लास्टै साँगुरो छ नि त। यत्रो बाटो छ माटोक्ने। अहिले चाहिँ अलिकति बढाउँदो रहेछ, बढाउनु चाहिँ बढाएको होला। के अचम्मको हो यो, के हो बाटो, कसले ट्र्याक यस्तो ट्र्याक निकालेको यार? इन्जिनियर त म जति नपढेको हो क्या हो यार।
इन्जिनियर त म जति पनि नपढेको जस्तो लाग्यो त यो बाटो खन्ने इन्जिनियर त। ल अहिले चाहिँ म टक्क यो मैनामैनी प्रवेश गरिसकेको छु साथीहरू है। यो सूर्य चोक बनाउनु भएको रहेछ, यो चाहिँ रिसेन्टली बनाएको होला, किनभने योभन्दा अघिल्लो समयमा चाहिँ थिएनन् कि। म आएको भनेको लगभग 2 महिना अगाडि आएको थिएँ नि त, त्यतिखेर यो थिएन क्या यो सूर्य चोक। अहिले चाहिँ यहाँ बेलायका नगरपालिका मैनामैनी बेलायका साथ मैनामैनी बारी गाउँमा ठ्याक्कै आइपुगेको छु म। अनि यो शालिग चाहिँ कसको हो थाहा भएन, या नाम होला होइन, तर नाम चाहिँ उतापट्टिबाट देखाएको होला, म अलिकति देखिनँ यहाँ। अनि यो सूर्यको जस्ताको तस्तै सूर्य बनाउनु भएको रहेछ क्या। यो चाहिँ पक्कै पनि अब नेकपा एमाले टिमले बनाउनु भएको होला। ठिकै छ, यही भए पनि एउटा चोकको नाम बस्यो, शालिग बस्यो, एउटा जे होस् यो ठाउँलाई पनि त यो ठाउँसम्म आउँदाखेरि यो ठाउँ रहेछ भन्ने कुरा, यो चोक रहेछ भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट हुने भयो नि त। सो अहिले चाहिँ टक्क म मैनामैनी आइपुगेको रहेछु। अब यहाँबाट मैनामैनी स्कुल लगभग 4 किलोमिटर समथिङ होला अझै पनि। सो अब भने हामी लागौँ है, एकैछिन यहाँ बसेँ रेस्ट गरेँ, अब हामी यहाँबाट सरासर जानुपर्ने हुन्छ, त्यही हो। ल साथीहरू, श्री मैनामैनी माध्यमिक विद्यालय आइपुगेँ है। सो अब भने यहाँबाट अझै धेरै लाग्छ। मैनामैनीको स्कुल आइपुगेको छु साथीहरू। अब यहाँबाट सर टाइम लाग्छ। अब अलिकति पिच रोड जस्तो छ यो, अलिकति त्यो हुन्छ नि कसरी कुन खालको पिच बनाएको के खालको थाहा भएन, तर जे होस् अलिकति मात्र छ पिच। यो पिच भनेको त लगभग 2 महिना पनि नटिक्ने पिच बनाएको रहेछ, 1 इन्च जति ढलाइ गरेको रहेछ, कामै छैन है। जति जति जे गरे पनि जे होस् अब पिच बनाइस् भन्दा बनाए भन्ने खालको त भयो नि त यो पनि। ल साथीहरू, टक्क म बाटोको जोड्नीमा आइपुगेँ। अनि यो बाटो जान्छ तपाईँको यहाँ तल कोप्चे है त, कोप्चे भन्नाले ठ्याक्कै यहाँ तल पानी बोट चढ्ने बाटो यही बाटो जाने हो। यो बाटो चाहिँ हामी सिधै सर्ट अलिक छिटो हुने बाटो यही हो, यता बाटो हो। यहाँ तलबाट चाहिँ पानी बोट चढ्नुपर्छ। अब त्यही हो, अहिले त गाह्रो छ होला बर्खा लागेको। यहाँबाट हामी सिधै यता लेफ्ट साइड लाग्छौँ है। तर एकदमै धुलो बढी छ भोचुरको, अर्ग्यानिक धुलो है भोचुरको। फाइनल्ली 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 म चाहिँ हटुवागढी गाउँपालिका प्रवेश गरिसकेको छु, हटुवागढी आइसकेको छु म चाहिँ। स्वागतम ऐतिहासिक हटुवागढी घोडेटार हार्दिक स्वागत गर्दछौँ। ट्याक्कै म घोडेटार बजार प्रवेश गरिसकेको छु। हटुवागढीको घोडेटार भन्छ कि घोरेटार भन्छ, I don't know है, दुईटामा एउटा जसरी नै भन्छ, घोडेटारै भन्ला। अनि त्यहाँ चाहिँ म बल्ल तल्ल बजार प्रवेश गरिसकेको छु। अब यहाँबाट बजार त त्यही हो, नजिकै हो, यहाँदेखि 200 मिटर अगाडि बजार छ। र फाइनली म चाहिँ 3 घन्टा लगभग लगभग 3 घन्टा लाग्यो कि क्या हो यहाँ आइपुग्नलाई, 3 घन्टा लाग्यो। अब यहाँबाट चाहिँ टक्क बाइक साइक वास, बाइकलाई चाहिँ हल्का वास गर्नु पर्ला, किनभने हिलो हिलो भएको छ नि त, थोरै वास गर्नु पर्ला। अनि अब चाहिँ भोजपुर जिल्लादेखि देखिने सबै भ्यूहरू यहाँदेखि देखिन सकिन्छ। तर त्यही हो, खाली हो ब्रदर, यो वास गरिदिनु न मिल्छ? अब यहीँ वास गर्नु पऱ्यो है। ल घोडेटार बजार आइपुग्यो। यहाँबाट देखिने त यस्तो दृश्य देखिँदो रहेछ, तर अलिकति खुल्ला हुँदा त बवाल देखिन्थ्यो होला। सो घोडेटार बजारमा ट्याक्कै आइसकेको छु साथीहरू है। यो लाइनको यता चाहिँ फलामढुङ्गा पऱ्यो है, यो चाहिँ कता पऱ्यो थाहा भएन। अनि यता घोडेटार बजार ती नजिकै हो। यताबाट ठिक्कै गयो सिधा गयो भने चाहिँ यहाँ माथि बाटो छ, यो बाटो गयो भने चाहिँ पूर्णै बयाङ निस्किने बाटो यही हो साथीहरू है। यो यत्रै हो पानी तपाईँको? यत्रै हो पानी? अलिक त आउँछ त हौ। त्यही त। Thank you. ल बाइक धोएर पनि म अब झर्नुपर्ने हुन्छ। यहाँ त पुरै भिड छ यार गाइज है। ल अब मैले बाइक वास गरेर निस्किँदैछु।
यहाँबाट चाहिँ अब धेर लाग्दैन, यहाँबाट मलाई 10-12 मिनट जति लाग्ला कि। अब चाहिँ म लाग्छु लुङ्गिनतर्फ साथीहरू है। अलिक गर्मी चढेछ हौ यहाँ पनि, कि मेरो ड्रेसअप नै गर्मी खालको छ हौ, तातो खालको त छैन होला त। तल ट्र्याक छ, ट्राउजर होइन, त्यस्तो गर्मी नहुनु पर्ने जस्तो लाग्छ यार। अस्ति मैले घोडेतारबाट लुङ्गिन लाँदै गरेको चिसो थियो क्या, अढाईको जम्बु थियो, बिचमा झ्याम्मै फुटेको थियो क्या। सो कारण चाहिँ आज अलिकति डर डर लागेर चाहिँ मैले ब्यागमा लुगाहरूसँगै पोको पारेर पछाडि बाँधेको छु है त साथीहरू। त्यही हो, अब ससुराल जाँदाखेरि धेरै कोसेली त बोक्न सकिँदैन, अब झ्याउ पनि लाग्छ, चल्ने चिजहरू त बोक्नु पऱ्यो नि त होइन। चिसो भनेको त नेपालमा व्यापक चल्छ नि त, जारक्सीभन्दा अझै बढी चल्ने चिसै हो नि त। त्यही भएर पनि मैले चिसो चाहिँ लाँदैछु अनि बिस्कुटहरू अलिअलि लाँदैछु साथीहरू। सो अब भने हामी ऐट बाटो खराब छ है गाइज, फेरि यहाँको बाटो चाहिँ अर्ग्यानिक हो नि साथीहरू। यो बाटो त तपाईँहरूलाई अस्ति नै पनि देखाइरहेको थिएँ, यहाँ चाहिँ एकदम अर्ग्यानिक बाटो हो। यहाँ धेरै रिस्क छ क्या, यहाँ अझै बर्खा मात्रै अब पानी मात्रै पर्न थाल्यो भने यहाँको बाटो फेरि त्यही हो। यहाँको बाटो उयो खोल्ने बेलामा, ट्र्याक खोल्ने बेलामै कस्तो प्रकारले खोलेको के कसम भनेको लास्टै अस्थायी कि। अब यहाँ बाइक झार्न यति धेरै मलाई डर लाग्छ कि कसम भनेको है, भगवान् कसम है, भगवान् कसम है, फेरि झुट बोलेको होइन नि फेरि साथीहरू, बाटो खराब छ क्या। अब यहाँ रोड, यो रोड भन्नु कि के भन्नु यार, लास्टै मजाक गरे जस्तो हुन्छ, तर यहाँको बाटो यस्तै छ क्या साथीहरू, कसम भनेको है। ध्रुवराज दाजुले अब केही गर्नुपर्ने हो भोचुरमा, अहिले उहाँको हातमा हो भोचुर एरिया जस्तो लाग्छ। शेरधन काकाले त केही पनि गर्न सकेन जस्तो लाग्यो। के हुन्छ कि त, मेरो ससुराल जाने बाटो केटाहरूले देख्यो भने आप यस्तो अत्तालिन्छ होला यार, हैट कहाँबाट हो गाठी बिहा गरिस् भन्दो यार। जहाँबाट बिहा गरे पनि बाटो चाहिँ खराब छ, त्यति बुझ्नु न हजुरहरू है। बाटै खराब छ त के भन्नु। म अस्ति आउँदा आउँदै मैले एउटा के अरे कोसेलीको लागि चिसो किनेको त मैले फुटाएर पुऱ्याएको भनेर बुझ्नु न, त्यो भ्लग सायद कतिले हेर्नुभयो होला। फुफू नमस्कार। हजुर कता हिँड्नुभएको? मासतिर सन्चै हुनुहुन्छ? के छ विशेष माथि कामले हिँड्नुभयो कि? ए बाटो यहाँ छ र? ए हस् हुन्छ फुफू है, अहिले भरे भेटौँ न, गफ गर्नुपर्छ है। यस्तो छ बाटो साथीहरू, यहाँको अवस्था कस्तो छ भन्ने कुरा त तपाईँहरूलाई मैले बताइराख्नु पर्यो त परेन नि होइन। एक्ज्याक्टली भन्यो भने यो बाटो खोलेको भनेको कति कहिले भयो? यो बाटो खोलेको भनेको लगभग भयो होला हो 5-6 वर्ष भयो क्या समथिङ। तर पनि यो बाटो त्यत्रो समय भयो होइन खुलेको, तर पनि थाहै चाहिँ भएको छैन के, किन हो थाहा भएन है। अनि अब यस्तो छ बाटो यहाँ त खत्तम छ नि, लास्ट खत्तम छ क्या है। आजको भ्लग ला my God फेरि चुट्यो यार कि के हो? हो यस्तै हुन्छ क्या, म भन्दैछु। यी मेरो कोसेली खै किनेको भतमास बाटोमै तिन तमास भन्थ्यो, त्यस्तै होला जस्तो भयो त गाइज। रड्डी हो बाटो रड्डी। अब त पुगिसक्यो नि, घर आइपुगिसक्यो त, नजिकै हो। तर मान्छे भेट्छु भेट्दिनँ, नभेटे पनि ठिकै छ। अब फेरि बाटो यहाँको के छ भने तपाईँको पाइपै पाइप छ नि त बाटोभरि, अनि नचिप्लेला भन्न सकिँदैन। ल यस्तो छ के बाटो यहाँको। ल मेरो बाइक राख्नु ठाउँ भने मुख्य बाइक राख्नु यही हो।